हेलो साथीहरू, कान्छी भाग नयाँ 239 भाग त पक्कै पनि तपाईँहरूले हेरिसक्नु होला र यदि हेर्नुभएको छैन भने यो भिडियो अन्तिमसम्म हेरी लाइक कमेन्ट गर्न नबिर्सिनुहोला साथीहरू। कान्छीले फेरि अब सागर मरिसकेका हुन्छन् अनि फेरि रङ्गी चङ्गी लुगा किन लगाए त साथीहरू, यो भने बुझ्नुपर्ने हुन्छ। यदि तपाईँहरूले बुझ्नुभएको छ भने कमेन्ट बक्समा कमेन्ट गरी पठाउन सक्नुहुनेछ।
ओइ अलक्षिणा, तेरो यो के पारा हो हँ? के तमासा देखाएको यो? तेरै लापरवाहीको कारणले गर्दा मेरो छोराको आत्मा भड्केर रात दिन मलाई दुःख दिएको दिएकै छ, सताएको सताइ छ। तँ चाहिँ भने जुठो बारेर सेतो लुगा लाएर बस्नुपर्ने ठाउँमा यस्तो लुगा लाउँछेस्? कसको नाउँको सिन्दुर लाइस् सिउँदोमा अनि गलामा कसको नाउँको पोती लाइस् हँ?
साथीहरू, यता भने सागरको आमा पनि कान्छीले त्यति धेरै राम्रो नगर्ने भएका छन् साथीहरू। यता भने कान्छी धेरै हेला र तनावमा बाँचिरहेका छन्। अब भने साथीहरू कान्छीको होस पनि पूर्ण रूपमा फर्किसकेका छन् भने साथीहरू, यता कान्छीलाई सहयोग गर्नु भने दाता भन्ने आएका छन् संस्थाबाट भने यता अब के हुन्छ साथीहरू, अब कान्छीलाई साथ दिने को होला त साथीहरू? साथीहरू, तपाईँहरूले पनि सागर आउनुपर्छ भन्ने लाग्छ भने कमेन्ट बक्समा सागर आउनु पर्यो भनेर कमेन्ट गरी अनि हाम्रो च्यानललाई लाइक अनि सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ पढ्ने अनि हेर्ने गर्दछौँ साथीहरू।
किन नबोले कि? ओइ, कसले भनेर यस्तो लुगा लगाइस् तैँले? अझ बोल्दिनस्?
कसैले यस्तो लगा भन्दैमा लाउने, नलगा भन्दैमा नलाउने मान्छे होइन म। मेरो बेहोस अवस्थामा मेरो वस्त्र परिवर्तन गरिदिएर, मेरो सिन्दुर पखालिदिएर लासै नभेटिएको छोराको खोजी गरौँ, न जिउँदै पो छ कि भनेर खोजी गर्नु त कता हो कता हो। चाँडोभन्दा चाँडो मृत्यु दर्ता बनाएर बिमामा पेश गरेर बिमा कम्पनीबाट पैसा ल्याउँ भन्ने तपाईँहरू जस्तो मान्छेलाई के थाहा अहिले मेरो मनमा के बितिरहेको छ?
चुप लाग त। हेर्नुहोस् दाता हजुर, यो त पुरै बौलाकी छे, त्यसैले यो सब कुरा गरिरहेकी छ। घरको अवस्था यस्तो छ।
साथीहरू, हुन त हो सागरको लास नभेटिकन नै यता भने काजक्रियाहरू सबै गरिसकेका छन् आफ्नो परिवारले भने उता कान्छीको सिउँदो अनि वस्त्र पनि चेन्ज गरिदिइसकेका छन्। अब भने कान्छी अहिले पूर्ण रूपमा होसमा आएका छन् साथीहरू। अब भने सागरको खोजीमा कान्छी जुट्ने छन् भने अब यता भने साथीहरू घरको भने सागरको जीवन बिमा गरेर कसरी चाहिँ सम्पत्ति आफ्नो हातमा बनाउने भन्ने योजना गर्दैछन् साथीहरू।
हामीलाई जसरी भए पनि जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोस् हजुर, त्यति सहयोग गर्नुहोस्।
पर्दैन, कसैको सहयोगको आवश्यकता छैन यो घरलाई।
ओइ, त किन जान्ने भयो कि? तँलाई आवश्यकता छैन होला, तर यो घरलाई आवश्यकता छ। दुनियाँ नाटक लागेर त्यही नाटकको नाममा सिन्दुर लगाएकै होला तैँले, होइन? यत्रा बेर घरभित्र बसेर अब यो घर छोडेर नाटकसम्म पहिले जान खोजेकी होला होइन तैँले? त्यही भएर तँलाई सहयोगको आवश्यकता छैन होला, तर तेरी सासूलाई यो घरलाई आवश्यकता छ, बुझिस्?
ठिक भन्नुभयो मेरी आमा।
साथीहरू, सागरको हजुरआमा त्यति धेरै कान्छीलाई पहिले पनि त्यति धेरै माया गर्ने थिए, तर साथीहरू अहिले भने कसैले पनि कान्छीलाई सपोर्ट अनि माया गर्दैनन् साथीहरू। यदि तपाईँहरू कान्छीको फ्यान हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक अनि सब्सक्राइब गरी कान्छी अनि सागरको लागि एउटा छोटो मिठो कमेन्ट गरी हामीलाई पठाउनुहोला। तपाईहरुको कमेन्ट हामी सधैँ पढ्ने गर्दछौँ। साथीहरू, यति धेरै अपहेलितमा बाँचेका छन् भने कान्छी साथीहरू, तर कान्छी भने हार खाएको छैन, खाने पनि छैनन्। साथीहरू, यति धेरै आँट छ साथीहरू। अब आफ्नै मान्छेले नै उसलाई अगाडि अनि साथ सपोर्ट नदिएपछि भने कान्छी नितान्तै एक्लै नै हुनेछिन्, तर पनि पछि परेका छैनन्, धेरै नै साहसी छन् साथीहरू।
पक्कै पनि यो अर्कै केटो खोजेर त्यसैसँग पहिला जान ठिक्क परेकी जस्तो छ। त्यसैले यसले हामीले सहयोग नपाइदिए हुन्थ्यो जस्तो सोचेर यो सब बोलिरहेकी छ। हामीलाई सहयोग गर्नुहोस् हजुर, बिन्ती छ, हामीलाई सहयोग गर्नुहोस्।
खबरदार, कसैले सहयोग गर्दैन।
तिमी त भर्खरकी रहेछौ, फेरि तिम्रो सासूले त छोरो बित्यो भनेर भन्थिन्, फेरि तिमी यति राम्री पनि रहेछौ। यस्तो राम्रो मान्छेले रिसाएको चाहिँ सुहाएन है। हुन त यति राम्रा मान्छेले रिसाउनु हुँदैन भन्ने कुरो कहीँ पनि लेखिया छैन। अब मनमा तनाव भएपछि रिस त उठिहाल्छ नि भन्ने कुरो मैले बुझेँ। बेलैमा
साथीहरू, पक्कै पनि यहाँ के देख्न सकिन्छ र के सोच्न सकिन्छ भने कुनै पनि अपरिचित मान्छे अनि कुनै पनि समस्याको समाधान गर्छु, प्रब्लमको समाधान गर्छु भनेर आउने मान्छे अनि बोल्ने मान्छेको भर कहिले नि पर्नु हुँदैन भनेर कान्छीले सबक सिकाएको छन् समाजको दाता भन्ने मान्छेलाई। साथीहरू, यति धेरै तपाईँ हामी 3 करोड जनताहरूले बुझ्नुपर्ने हुन्छ। साथीहरू, हेर्नुहोस्, कान्छीले यति यस्तो मजाले पाठ पढाएर पठाइदिएका छन् कि दातालाई, समाजसेवा दाता संस्थाको मान्छेलाई तपाईँहरू पनि साथीहरू छक्कै पर्नुहुनेछ र कान्छीले ठिक गरे या बेठिक गरे कमेन्ट गरी पठाउनुहोला अवश्य पनि।
श्रीमानले छोडेर गएछन्, तर केही छैन, यो त संसारको रीतै हो नि, चिन्ता गर्नु पर्दैन। तिमीलाई आवश्यक परेको चिज खुलेर भन्दा हुन्छ, आफ्नै मान्छे सम्झेर म सहयोग गरिहाल्छु नि। तिमी जस्ता कति महिलाको मैले उद्धार गरिदिइसकेका छु। मेरो र मेरो संस्थाको उद्देश्य भनेकै तिमीहरू जस्ता महिलाहरूलाई सहयोग गर्ने त हो नि। तिम्रो यो पहिरन देखेरै मैले बुझिसकेँ तिम्रो मनभित्र कति इच्छा आकाङ्क्षाहरू गुम्सिराखेका छन् र यो रङ्गीन दुनियाँमा रमाउन तिमीलाई कति मन छ। तर के गर्नु, तिमीले यो जति नै रङ्गी बिरङ्गी
साथीहरू, संस्थाको दाता भन्ने मान्छेलाई बोलीले यति धेरै भाटा हान्छन् कि साथीहरू बोलिरहेको छ। साथीहरू, संस्थाको दाता यता भने कान्छी सुनिरहेका छन्, तर भने कान्छीले यस्तो मजाले भन्छन् कि साथीहरू।
कपडा लाए पनि यो समाजले तिमीलाई एकल महिला नै भन्छ।
खबरदार, मलाई एकल महिला भन्ने होइन। मलाई विश्वास छ मेरो श्रीमान जिउँदै हुनुहुन्छ।
ल, यो त पुरै पागलै भइछ। कुन चाहिँ केटासँग पहिला जानेलाई उहाँ केटा ठिक्क